नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पार्टी एकता गर्ने घोषणा बिजुली गतिमा गरे, तर पार्टी एकताको त्यो प्रक्रिया भने कछुवा गतिमा अघि बढिरहेको छ, जसले गर्दा कतै पार्टी एकता नै नहुने पो हो कि भन्ने आशंका पनि बढ्दै गएको छ। यो एउटा प्रसङ्ग। अनि पछिल्लो पटक जुन प्रदेश सभाहरू हुन्, 7वटा प्रदेश सभा, ती सबै प्रदेश सभाको बैठक बसिसकेको छ र प्रदेश सभाको बैठक बस्ने कतै तयारी भइरहँदा र कतै बैठक बसिरहँदा भारतीय विदेश मन्त्री सुषमा स्वराज, जसले नेपालको 2 दिने भ्रमण गरेर उनी स्वदेश फर्किएका छन्। अबको केही समयपछि वाम गठबन्धनले सरकार बनाउँदैछ। त्यो सरकार जसप्रति जनताका थुप्रै अपेक्षाहरू छन्, तर त्यो अपेक्षाको चाङ वाम गठबन्धनको सरकारले कसरी पुरा गर्ला र के गर्ला वाम गठबन्धनको सरकारले, यो पनि यति बेलाको सबैको चासोको विषय बनेको छ। हामी आजको कार्यक्रममा विशेषतः यिनी पछिल्ला राजनीतिक घटनाक्रमबारे एकजना नेकपा एमालेका युवा नेताको दृष्टिकोण बुझ्ने प्रयास गर्दैछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका युवा नेता संजीव झा। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ? यहाँहरूको पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्र, जसलाई पार्टी एकताको घोषणा गर्ने चाहिँ निकै हतार भएको थियो, तर जुन प्रक्रिया हो एकताको प्रक्रिया, त्यो अति नै सुस्त छ। तपाईँ एकजना युवा नेताको दृष्टिकोण के हो यसमा?
पार्टी घोषणा गर्नु भनेको हामीले पार्टी एकताको जुन घोषणा गर्यौँ त्यो कार्यकर्तामा एक किसिमको एउटा नयाँ ऊर्जा पनि पैदा गर्यो र जसको परिणाम तपाईँले संसदको चुनावमा, सङ्घीय संसदको चुनावमा, प्रदेश सभाहरूको चुनावमा हेर्नुभयो। अर्को कुरो के छ भने दुईटा largest communist party, first UML and second माओवादी, उनीहरूलाई मिलाउनु पर्दा पदीय भागभन्दा मात्रै ठुलो कुरो होइन। नेकपा एमाले बहुदलीय जनवादलाई, जनताको बहुदलीय जनवादलाई टेकेर हिँडेको हो। माओवादी केन्द्र चाहिँ उनीहरूको आफ्नै 21औं शताब्दीको जनवाद हो। मुख्य कुरा कुनै पनि दलको विचार नै हुन्छ। विचार मिलाउन अलि समय लाग्छ र तपाईलाई बाहिरबाट हेर्दा यो सुस्त गतिमा लाग्यो होला, तर वास्तविकता त्यस्तो होइन, यो द्रुत गतिमा चलिरहेछ।
तीव्र गति नै हो यो। कसरी तीव्र गति भन्ने, ताकि तपाईँ आफै भनिदिनुहोस्, जति बेला पार्टी एकता गर्ने घोषणा दुई दलका नेताहरूले गरिरहेका थिए त्यति बेला के भनिएको थियो भने यो चुनाव लगत्तै पार्टी एकता हुन्छ भनिएको थियो। चुनाव सम्पन्न भएको पनि कति धेरै भइसक्यो।
धेरै भएको छैन, तपाईँलाई लाग्यो होला जनताको अपेक्षा बढी छ, त्यही भएर एक एक दिन वेटिङको अलिक बढी लाग्दै होला, तर धेरै हतार भएको छैन। तपाईँलाई याद होला त्यो घोषणा चुनावभन्दा केही दिन पहिले मात्रै भएको थियो र चुनावपछि विभिन्न आयामहरू जसरी प्रदेश सभाको बैठकहरू, प्रदेश सभाका नेताहरू चुनिने कुरा, राष्ट्रिय सभाको चुनाव, यी कुराहरूले र राष्ट्रिय राजनीतिका केही सेरोफेरोको कुराहरूमा पनि एउटा देशकै मुख्य अभियन्ता र अभिनेता अहिले केपी ओली हुन्। स्वाभाविक रूपले उहाँको व्यस्तता, त्यसपछि प्रचण्डको पनि त्यसमा पनि व्यस्तता, किनभने राष्ट्रलाई छोडेर मात्रै पार्टीतिर उहाँहरू केन्द्रित हुन सक्नुहुन्न, उहाँहरूलाई राष्ट्रको अभिभारा पनि हो, त्यता पनि उहाँले समय दिनु पर्यो। र त्यस पश्चात पनि एउटा एकदमै राम्रो प्रभावशाली समिति भएको छ, एकता संयोजन समिति छ, उनीहरूले निरन्तर काम गर्दैछन्। अहिले भर्खरै मुख्यमन्त्रीका विषयहरू, अरू विषयहरू टुङ्ग्याएका छन्। त्यसपछि वान टु वान फेरि हाम्रा श्रद्धेय पार्टी अध्यक्ष केपी ओलीज्यू र श्रद्धेय नेता प्रचण्डज्यूका वान टु वान कुरा हुँदैछन् र यी धेरै कुराहरू तपाईँहरूमाझ प्रकाशित नभएकोले गर्दाखेरि तपाईँहरूलाई यस्ता कुरा लाग्यो होलान्, तर उहाँहरूका दिनका दिन बैठकले धेरै कुराहरू भित्रभित्र टुङ्ग्याउँदैछन् र जसरी उहाँहरूले भन्नुभएको छ एउटा सरप्राइज घोषणा जस्तै पार्टी एकताका कुरा आउँछ र धेरै चाँडो आउँछ।
मैले सोधेको चाहिँ अघि पनि मैले भने, पार्टी एकताको त्यो घोषणा गर्दाखेरि चुनाव लगत्तै भनिएको थियो, लगत्तै भनेको पनि यत्रो ग्याप, यत्रो लामो समय लाग्छ त भनेर भन्न खोजेको कि।
होइन, मैले तपाईँलाई के अनुरोध गरेँ भने नेकपा एमाले देशको लार्जेस्ट पार्टी भए पनि कम्युनिस्ट पार्टीमा पनि लार्जेस्ट हुन् र सेकेन्ड लार्जेस्ट कम्युनिस्ट पार्टी भनेको माओवादी केन्द्र हुन् र दुईटा ठुलो पार्टी मिलाउँदाखेरि धेरै प्राविधिक विषयहरू पनि मिलाउनु पर्ने हुन्छ।
किनभने कयौँ
होइन, यो तपाईँले जे जे भन्नुभयो यो कुरा त सबै पहिले नै थाहा थियो नि होइन नेताहरूलाई।
होइन यो विषय भनेको जादु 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 होइन, लगत्तै भनेको के हो भने 5 साल लाग्दैन, 2 साल लाग्दैन, तर 2-3 महिना लाग्नु भनेको लगत्तै हो। 2-3 महिनालाई तपाईँले धेरै टाढा भन्न सक्नुहुन्न। यत्रो दुईवटा लार्जेस्ट पार्टीको एकीकरण हुँदाखेरि 2-3 महिना लाग्नु त्यो स्वाभाविक कुरा हो। यही हो लगत्तै भनेको। त्यो 2-3 महिनालाई तपाईँ धेरै टाढा भन्न सक्नुहुन्न।
तर मान्छेहरू के भनिरहेछन् भने अब पार्टी एकता नै हुँदैन भन्ने सम्मका कुराहरू आइरहेछ।
हो, मान्छेहरूमा धेरै उत्साह छन्, आशा पलाएका छन्, त्यही भएर होइन। यो के हो भने योबाट हतोत्साहित भएका मान्छेहरू, जो यो पार्टी एकताका विरोधी मान्छेहरू, जसलाई डर छ, अरू दलका साथीहरूलाई जसलाई डर छ यो वाम एकतापछि एकदमै यो देशमा 50 साल अब यिनीहरूले राज गर्छ, यस्ता कुराहरूको जुन डराएर बसेका मान्छेहरू हुन्, यिनीहरूले हौवा फिजाएका मात्र हुन्। म एउटा जिम्मेवार नेकपा एमालेको कार्यकर्ताको हिसाबले तपाईँलाई भन्छु, यसमा 100मा 300% ढुक्क हुनुहोस्, पार्टी एकता हुन्छ र एक धेरै चाँडो तपाईँहरूले श्रद्धेय नेताहरूबाट यो सरप्राइज न्युज पाउनुहुन्छ। यो धेरै अगाडिसम्म बढिसकेको कुरा हो र जनमत पनि त्यही दिशामा हो।
अहिले जस्तो माओवादी केन्द्रका नेताहरूको कुरा सुन्ने हो भनेदेखि तपाईँहरूको पार्टी अध्यक्ष केपी शर्मा ओलीले एकीकृत पार्टीको अध्यक्ष पनि म नै हुनुपर्छ र प्रधानमन्त्री पनि म नै हुनुपर्छ भनेर भनिरहनु भएको छ अरे भित्रभित्रै। त्यो भएर माओवादी केन्द्रका नेताहरू अलिक बिच्किरहनु भएको छ होइन, उहाँहरूका अभिव्यक्तिहरू सुन्दाखेरि त्यस्तो पनि लाग्छ। त्यो भएर पनि यो शङ्का अझ बलियो भएको हो।
यो कुनै व्यक्तिगत नेताको तर्कलाई हामीले आधिकारिक तर्क मान्नु हुँदैन। आजसम्म मैले प्रचण्डज्यूलाई यस्ता बोलेको सुनेको छैन। जुन एकता संयोजन समितिमा छन् ती नेताहरूले कहिले बोलेको मैले सुनेको छैन, न मेरो पार्टीका कुनै शीर्षस्थ नेताले यसरी बोल्नु भएको छ। भोलि धेरै मोडालिटी छन्, 1 to 1 हाम्रो दुईजना अध्यक्षको कुरा भइरहेका छन्, केमा क्लियर होला, कहाँ जाला भन्ने कुरा, यो कुरा त आएकै छैन नि। उहाँहरूले त आफ्नो मनगढन्त कसैले केही बोलिदियो त्यसलाई कुनै अनलाइनले आफ्नो हिसाबले चाहे कुनै समाचारले आफ्नै हिसाबले सम्प्रेषण गरिदियो, त्यो कुरा सत्य होइन। भोलि मिल्दै जाँदा के आधारमा गएर कहाँ टुङ्गिने कुरा हो भने दुईजना अध्यक्षले 1 to 1 गर्दैछन्, त्यत्रो एकता संयोजन समिति छन्, उनीहरूले दिनका दिन प्रगति गर्दैछन्, धेरै कुराहरू टुङ्ग्याएका छन्, धेरै कुराहरू टुङ्ग्याउने क्रममा हुनुहुन्छ उहाँहरू। त्यसपछि त्यो अथेन्टिक कुरा आउँछ। एकजना व्यक्तिको मान्छेले पार्टीको आधिकारिक धारणा म व्यक्तिगत पनि मान्दिनँ र मलाई लाग्छ कसैले पनि मान्दैन।
तपाईँको दृष्टिकोण बुझाउन त हामी कार्यक्रम दृष्टिकोणमा छौँ। पार्टी अध्यक्ष र प्रधानमन्त्री एउटै व्यक्ति हुनुपर्छ या फरक फरक?
होइन, अध्यक्षहरूको धेरै कुरा छन्, अध्यक्ष मण्डल हुन सक्छन् या कार्यकारी अध्यक्ष अध्यक्ष हुन सक्छन्, अध्यक्ष हाइकमान हुन सक्छन्।
तपाईँ चाहिँ के भन्नुहुन्छ?
किनभने महाधिवेशनभन्दा पहिले दुईटा पार्टीको कमान्ड मिलाउनु पर्ने कुरा हुन्छ। त्यसैले अब जस्तो प्रचण्डलाई एकैपल्ट नेकपा एमालेका कार्यकर्ताहरूसँग भिग्न गाह्रो होलान्, हाम्रो अध्यक्षलाई माओवादीका कार्यकर्ताहरूसँग भिग्न गाह्रो होलान्। हालाकि कार्यकर्ता पङ्क्तिहरूमा त अब हामीलाई दुईटा पार्टीको कार्यकर्तै लाग्दैन, यो अनुभूति हाम्रा श्रद्धेय नेताहरूले गराइसक्नुभएको छ र हामीलाई त्यो महसुस पनि छ। त्यही भएर यो मोडलिटीमा हामीले दुईटा पार्टी एकता संयोजन गर्दाखेरि धेरै मोडलिटीमा छलफल भइरहेको होलान्, भइरहेको छ। त्यो कहाँ गएर टुङ्गिन्छ भन्ने कुरा अहिले नै हामी भनिदिँदा हुँदैन।
होइन, मैले तपाईँलाई कसरी टुङ्गिएला भनेर सोधेको छैन, के चाहिँ हुनुपर्छ एकजना युवा नेताको विचार बुझ्न खोजिरहेको छु।
र मेरो दृष्टिकोणमा पनि होइन, मेरो दृष्टिकोणमा के छ भने अहिले सामूहिक नेतृत्व नै ठिक होला जस्तो लाग्छ। किनभने दुई महाधिवेशनभन्दा पहिले दुई पार्टी एकीकरण गर्नु भनेको सामूहिक नेतृत्व हुँदा अलिक सजिलो होला उहाँहरूलाई।
कस्तो हो त्यो सामूहिक नेतृत्व भनेको चाहिँ?
होइन, मेरो व्यक्तिगत भन्नुहुन्छ भने अध्यक्ष मण्डल पनि हुनसक्छ, दुईजना अध्यक्षमा एकजना अध्यक्ष एकजना कार्यकारी अध्यक्ष हुनसक्छ। त्यो त धेरै मोडेलिटी यहाँ नेपालमा हेरिसकेको कुरा हो। यो मेरो व्यक्तिगत दृष्टिकोण हो, बाँकी योभन्दा राम्रो त केही न केही अध्यक्ष
अध्यक्ष मण्डल बनाउन सकिन्छ त्यसै।
मेरो यो व्यक्तिगत दृष्टिकोण हो।
ठिक छ, अब यो पार्टी एकताको विषय यति नै गरौँ। नेताहरूले यहाँले भने जस्तै गरिरहनु भयो होला, रिजल्ट आउला।
होइन, एकदम द्रुत गतिमा भइरहेछ। चाँडै सरप्राइज हामीले सबै नेपाली जनता जुन आँखा निहालेर हेर्दैछन्, उनीहरूको जनमत जुन गएको छ पार्टी एकताको लागि, त्यसका खुसीको खबरका साथ उहाँहरूले समाचार पाउनुहुन्छ।
अब भारतीय विदेश मन्त्रीको केही दिन अगाडि भएको त्यो नेपाल भ्रमणको विषयमा कुरा गरौँ। भारतीय विदेश मन्त्री नेपाल आउनुभयो, पूर्व प्रधानमन्त्रीहरूको लर्को लाग्यो होटलमा गएर उहाँलाई भेट्न। यो कतिको ठिक हो? पूर्व प्रधानमन्त्री जो एकजना विदेश मन्त्री भेट्नका लागि होटलमा जाने यो चलन कस्तो पद्धति बसाल्न खोज्दैछौँ हामी?
यसको कुराको म व्यक्तिगत रूपले पनि सुरुदेखि विरोध गर्दै आएको हो। तर तपाईँले यदि इङ्गित गर्दै हुनुहुन्छ भने रात्रि भोजको भने त्यहाँ छुट्टै अर्थ हो।
त्यसको कुनै पनि त्यो पूर्व प्रधानमन्त्री भेट्न गएको होइन। पूर्व प्रधानमन्त्रीले उहाँले रात्रि भोजमा आमन्त्रण गर्नुभएको र उहाँको भोजमा सुषमा स्वराजजी आउनुभएको।
ए होटलमा प्रधानमन्त्री पूर्व प्रधानमन्त्री जानुभयो होइन?
यदि मेरो होइन, रात्रि भोज भनेको त रात्रि होइन, पूर्व प्रधानमन्त्रीजीको अर्गनाइजेसन हो त्यो, उहाँले अर्गनाइज गरेको पार्टी हो। उहाँको पार्टीमा सुषमा स्वराजजी आउनुभएको। सुषमा स्वराजजीलाई भेट्न केपी ओली जानुभएको छैन। यसमा म एकदम क्लियर गरिदिन चाहन्छु। उहाँले रात्रि भोज अर्गनाइज गर्नुभयो र उहाँको रात्रि भोजको निम्तो स्वीकारेर उहाँ आउनुभएछ। अरू प्रधानमन्त्रीहरू जसरी भेटघाटका लागि जानुभएको छ, यो कुरा अलिकति मलाई आफू पनि नराम्रो लागेको हो।
तपाईँ आफ्नो पार्टीको अध्यक्ष, अरू कुनै पार्टीको अध्यक्ष, अरू कुनै पार्टीको सभापति त्यही ठाउँमा त्यसै गरी गरेको भएदेखि तपाईँको बोली योभन्दा फरक हुन्थ्यो।
उहाँको भोज यदि होइन होइन होइन, यदि तपाईँले तपाईँको घरमा कुनै फङ्सन राख्नुभयो, मलाई निम्तो गर्नुभयो भने मैले भनेको ठाउँमा आउनुहोस् भन्न मिल्दैन। तपाईँले जहाँ फङ्सन राख्नुभएको छ मैले त्यहाँ जानुपर्छ। यसलाई अतिरञ्जित गर्नुपर्ने कारण छैन। हो, यदि केपी ओलीजी उहाँसँग भेट्न होटल, उहाँको कोठामा, उहाँको चेम्बरमा जानुहुन्थ्यो भने त्यो एउटा अर्को कुरो हुन्थ्यो। तर त्यहाँ हाम्रा पार्टीबाट उहाँलाई रात्रि भोजको निमन्त्रणा थियो र उहाँ त्यो भोजमा सरिक हुन आउनुभएको थियो। यसलाई यसरी बुझौँ हामी, हाम्रो अध्यक्षज्यू या पूर्व प्रधानमन्त्री या पूर्व मन्त्री उहाँलाई भेट्न गएको होइन, उहाँ हाम्रो भोजमा आउनु भएको। यसलाई यसरी बुझौँ। नभए पूर्व प्रधानमन्त्रीहरूले कुनै विदेश मन्त्री या कुनै मन्त्रीहरूलाई भेट्न जाँदाखेरि म यसको फेरि घोर विरोधी
अर्को अब यसैमा पूर्व प्रधानमन्त्रीसँग एकजना विदेश मन्त्रीको त्यो भेटवार्ताका क्रममा दुईजनाको मात्रै जुन कुराकानी जे जे भयो यो जायज थियो या कूटनीतिक एउटा परम्परालाई पनि ध्यान दिनुपर्छ?
होइन। डिप्लोमेटिक क्षेत्रमा वान टु वान वार्ता भन्ने कुरा पनि हुन्छ, यो हुन्छ, यो डिप्लोमेटिक क्षेत्रमा हुन्छ। यसलाई फेरि अतिरञ्जित गर्नु पर्दैन, किनभने केपी ओलीको इतिहास, उहाँले चलाएको प्रधानमन्त्री कार्यकाल र उहाँले नेतृत्व गरेको संविधान सभा या त्यसपछि पनि प्रधानमन्त्रीबाट राजीनामा गरिसकेपछि पनि राष्ट्रको विरोधमा गरेको एउटा काम मलाई कसैले हेराइदियोस्, म आजदेखि राजनीति छोडिदिन्छु। तर उहाँले वान टु वान वार्ता गर्न सक्छन्, धेरै शीर्षहरू हुन्छन्, धेरै कुराहरू हुन्छन्।
त्यसमा कोही राखिरहन आवश्यक छैन।
प्रधानमन्त्री
एकजना म यहाँको मैले विचार बुझ्न खोजेको कि एकजना पूर्व प्रधानमन्त्री र एकजना विदेश मन्त्रीको भेटवार्ताका क्रममा अरू कुनै व्यक्ति त्यहाँ भइरहन आवश्यक छैन।
होइन, डिप्लोमेटिक क्षेत्रमा धेरै किसिमका वार्ताहरू हुन्छन्, त्यसमा वान टु वान कुरा गर्नु पनि एउटा पार्ट हो।
कूटनीतिक
यो पार्ट चलिरहेका हुन्छन्।
भनेपछि यसलाई राम्रो परम्परा नै भन्न सकिन्छ।
जसरी अमेरिकाका विदेश मन्त्री आउँदा, अमेरिकाका विदेश मन्त्री इन्डिया आउँदाखेरि प्रधानमन्त्रीसँग वान टु वान कुरा गरेको थिए।
त्यसो भए हो, यसलाई राम्रो परम्पराको अभ्यास भइरहेछ भन्न मिल्छ,
होइन, यो कूटनीतिक, यो विश्व कूटनीतिक क्षेत्रको चलिआइरहेको चलन हो, यो त्यसको एउटा पार्ट हो।
यसलाई नराम्रो भन्न मिल्दैन।
यसलाई यो कूटनीतिक क्षेत्रको पार्ट भएको हिसाबले यसलाई नराम्रो अतिरञ्जित भन्नु भएन।
तर उहाँहरू बिचको जुन भेटवार्ता हो त्यो भेटवार्तामा के के भए भनेर जनताले जान्न बुझ्न पाउने त्यो कुरालाई के भन्नुहुन्छ तपाईँ?
होइन, यसमा एउटा कुरा के ढुक्क हुनुहोस् भने प्रो नेपाल हुनु मतलब एन्टी इन्डियन या प्रो चाइना होइन। पहिले यो मानसिकता क्लियर हुनु पर्यो। हामी प्रो नेपाल हो। प्रो नेपाल भन्न बित्तिकै हामी एन्टी इन्डियन पनि होइन, प्रो चाइना पनि होइन। हालाकि नेपालका विदेश नीतिमा धेरै कुराहरू सुधारको आवश्यक छ, यो मेरो व्यक्तिगत अहिलेसम्मको महसुस हो। किनभने अहिलेसम्म हामी नेपाल र चाइनाका, इन्डिया र चाइनाका बिचमै खेलिरहेको छौँ, जबकि विश्व समुदायमा हामी आसियान कन्ट्रीहरूसँग सम्बन्ध बनाउनु पर्छ, अरू पनि कन्ट्रीहरूसँग सम्बन्ध बनाउनु पर्छ। तर मुख्य पाटो के हो भने दुईजना हाम्रा छिमेकी हुन्, दुईजनालाई हामी सम्मानजनक, समानान्तर र समदूरीमा राख्न सकेनौँ भने नेपाललाई समृद्धि र विकासको जुन हामी कल्पना गरेछौँ त्यो पोसिबल छैन। त्यही भएर हामी दुवै छिमेकीलाई एकदम समदूरीमा समानतापूर्वक हामी एउटा राष्ट्रको हैसियतले हामी सम्बन्ध राख्नुपर्छ। र त्यो विषयमा एउटा बहालवाला विदेश मन्त्री बहालवाला प्रधानमन्त्रीको दूत भएर आउँछन् र उसँग वान टु वान कुरा हुन्छ भने धेरै क्षेत्रमा हुन सक्छन्, एउटा भोलिको लागि अभ्यास उसमा हुन सक्छन्। त्यो सबभन्दा राम्रो परिणाम के भयो भने हेर्नुहोस्, सुषमा स्वराज आएको जुन संविधानलाई उहाँहरूले स्वागत गरेको थिएन इन्डिया, उहाँ गएको अर्कैपल्ट विदेश मन्त्रालयले स्वागत गरे संविधान सभालाई, संविधानलाई।
खुसी हुनुहुन्छ यसैमा खुसी हुनुहुन्छ।
यो होइन, यसमा खुसी होइन, यो पनि एउटा हाम्रो स्वाभिमानको जित हो।
हामीलाई जुन ठाउँमा उहाँहरूले अवहेलना गर्नुभएको थियो, हामीले
कतिपय मान्छेहरू जो भारतीय विदेश मन्त्रीको नेपाल भ्रमण कूटनीतिक मर्यादा विपरीतको थियो भनेर भनिरहेछन्, तपाईँहरूकै वाम गठबन्धनका कतिपय नेताहरूले पनि त्यो भन्नुभएको छ।
कूटनीतिक मर्यादाभित्र अब उहाँले सरकारले बोलाउनु पर्यो, सरकारले बोलाएर कुरा गर्नु पर्यो, त्यसरी होलान् उहाँको। तर कूटनीतिमा कहिलेकाहीँ के हुन्छ भने अपरझट पनि हुन्छन् धेरै ठाउँमा।
यो अपरझट गर्नुपर्ने भ्रमण थियो, त्यस्तो नगरिकन यति बेलै नहुने त्यस्तो केही थियो र?
यो त जनताले यति होइन,
या यो तपाईँले यो मर्यादा विपरीतको थियो हो भनेर त्यो भन्नका लागि
यसरी मर्यादा, हाम्रो मर्यादा कस्तो मर्यादा हो? नेपालका परराष्ट्र मन्त्रीहरू दिनको महिनाको 4 पल्ट दिल्ली धान्थे, त्यो मर्यादा हो कि नेपालीहरूको मर्यादा बढाएको थियो कि आज दिल्लीलाई काठमाडौँ धाउनुपर्ने अवस्थामा ल्याइदियो, त्यो बढाएको मर्यादा हो?
त्यो दुवै मर्यादा विपरीत हो भन्न सकिन्न।
होइन। नेपालको विदेश नीतिमा धेरै कुरा सच्याउनु पर्ने आवश्यकता छ, म तपाईँलाई भन्छु।
त्यही भएर त यो गलत एउटा अभ्यास हो र गलत परम्परा हो भन्न सकिन्न।
तर यसरी बुझ्नुहोस्, तर एउटा होइन, अभ्यास यहाँ सच्याइएको छ। यो कुरा हामीले बुझाउनु पर्यो, अभ्यास सच्याइएको छ। आजसम्मको इतिहासमा सधैँ नेपालले दिल्ली धाउनु पर्थ्यो, तर यसपालि के हो भने दिल्लीले नेपाल धाएको छ। यो सच्याएको अभ्यास हो, यो नेपालीलाई गर्व गर्ने कुरा हो। किनभने महिनामा यो इतिहास छ, यहाँ दिल्लीलाई नेपाल आउनुपर्ने आवश्यकता ल्याइदियो।
दिल्ली ठिक छ, तपाईँले भने जस्तो दिल्ली नेपाल आयो, यसलाई
यो हाम्रो स्वाभिमानको जित हो, यो हाम्रो मर्यादाको जित हो। यो हामीले धाउने होइन, हामीलाई पनि धाउनुपर्छ भन्ने स्थितिमा लागेको हो।
तर दिल्लीका एकजना मन्त्री जो विदेश मन्त्री, त्यहाँ नेपाल सरकारको कुनै निमन्त्रणा छैन, एकजना पार्टीको निमन्त्रणामा आएको भनेर जसरी विरोध भइरहेछ, यसमा कुनै तुक छैन, कुनै दम छैन, यो त्यति हो।
यसमा कुनै दम छैन। एउटा कुरा के बुझ्नुहोस् भने यो सरकार अहिलेसम्म नबन्नुको कारण भन्ने सबैलाई यथास्थिति थाहा छ। यो संविधानको जालझेलको फसाएर यो राष्ट्रसभा, यो समानुपातिक निर्वाचनका परिणाम घोषणा नगरेर प्राविधिक कुरा लाएर अहिलेसम्म सरकार बनेको होइन। तर मुख्य कुरा के हो भने जनताले आफ्नो नासो वाम गठबन्धनलाई दिए र वाम गठबन्धनको मुख्य अभियन्ता केपी ओलीलाई दिए। तपाईँहरू यसमा सबैजना हामी क्लियर छौँ। र त्यो शक्तिमा, त्यो दिएको जनताको जुन शक्ति छ, आज त्यो शक्तिले दिल्लीलाई नेपाल धाउने स्थितिमा ल्याइदियो। पनि यो त हाम्रो जित हो। तपाईँलाई त्यति बेला के राम्रो लाग्थ्यो?
भनेपछि सुषमा स्वराज नेपाल आउनु नै नेकपा एमाले एउटा ठुलो जितका रूपमा लिइराखेको छ होइन?
कूटनैतिक क्षेत्रमा एउटा ठुलो सफलता हो कि काठमाडौँ दिल्ली धाउने होइन, दिल्ली पनि काठमाडौँ धाउनु पर्छ भन्ने कुरा हो।
कूटनीतिक क्षेत्रमा सफलता भनिरहनु भएको छ, तर कूटनीतिक क्षेत्रका मान्छेहरू नै भनिरहेछन् कि यो कूटनीतिक मर्यादा विपरीतको भ्रमण हो।
होइन
एकजना विदेश मन्त्री, भारतको एकजना विदेश मन्त्री नेपालमा आउँदैमा त्यत्रो उत्साह, त्यत्रो खुसी हुनुपर्ने त्यस्तो केही छ र यसलाई ठुलो जितका रूपमा लिनुपर्ने केही छ?
होइन, जितका रूपमा होइन। हाम्रो संविधान घोषणा भएपछि या हाम्रो आन्तरिक राजनीतिमा सधैँभरि भारतले हस्तक्षेप गरेको कुरा सबैलाई थाहा छ, प्रत्यक्ष अप्रत्यक्ष। पहिलोचोटि आजसम्मको तपाईँ इतिहास हेर्नुहोस्, पहिलोचोटि यो स्थितिमा पुर्याइदियो कि उहाँहरूले खुलेर नेपालीको जन्मदेश, नेपालीले बनाएको संविधान र नेपालीहरूको स्वाभिमान सबैलाई खुलेर उहाँहरूले प्रशंसा गर्नु पर्यो र खुलेर समर्थन गर्नु पर्यो। त्यो स्थितिमा लागेको। त्यही भएर इन्डिया र चाइना हाम्रा छिमेकी हुन् र त्यसका कुराहरू, त्यसका मोसनहरू, त्यसका एक्टिभहरू, त्यसका कामहरू, त्यसका उत्पादन र प्रत्युत्पादनहरू सबै हामीलाई डाइरेक्टली इन्फ्लुएन्स गर्दैछ। यसबाट हामी विमुख हुन सक्दैनौँ, किनभने मेरो छिमेकीले आफ्नो घरमा आगो लगायो भने म सुरक्षित छु कहिले भन्न सक्दिनँ। त भारत र चाइनाको नेपालका लागि साँच्चीकै उनका भूमिकाहरू हामीले सधैँ हेर्नुपर्ने हुन्छ, किनभने हाम्रा छिमेकीहरू हुन्, सबभन्दा नजिकका छिमेकीहरू हुन्। हाम्रा कैयौँ सिमानाका कैयौँ क्षेत्रफल, कैयौँ सय क्षेत्रफल हाम्रो चिनसँग छ भने त्यसका हाम्रो लगभग 3/3, 2/3 होइन, 2/3 हाम्रा इन्डियासँग छ। अनि यिनीहरूको त कामहरू हामीलाई सिधै इफेक्ट पार्ने हो, यसका नीतिहरू, उसका काम गर्ने गराइहरू हामीलाई सोझै इफेक्ट पार्ने हो। र खास गरिकन चाइना र नेपालमा धेरै नेपालीहरू पनि बस्छन्, उनीहरूको पनि जुन उसकै देशमा बस्छन् भने हाम्रो देशको कस्तो प्रस्तुति हो त्यो अनुसारको उनीहरूसँग व्यवहार गर्छ। यो कुराहरूको धेरै परिवर्तन हुन्छ। आज दिल्लीमा काम गर्ने नेपालीलाई उनीहरूले सम्मानपूर्वक हेर्नुपर्छ, किनभने हामी त्यो स्थितिमा लागेका छौँ। सधैँभरि कूटनीतिक, मलाई धेरै कूटनीतिक विशेषज्ञ होला, म विशेषज्ञ होइन, तर आजसम्मका हेर्नुहोस् त परराष्ट्र नीतिहरू, परराष्ट्रका मन्त्रीहरूका चालचलनहरू, उनीहरूको गराइहरू सधैँ हाम्रो एउटा नेपालीको स्वाभिमान तलै झारेर कुरा गरेका छन्। र जब तपाईँ विदेशमा जानुहुन्छ, तपाईँको पासपोर्ट कुन देशको हो, त्यो तपाईँको देशको अवस्था के हो, त्यसरी तपाईँसँग व्यवहार गरिन्छ।
यही छिमेकी देश हामीलाई भिसा लाग्दैन, तर त्यहाँ नेपालीहरू स्वाभिमानीपूर्वक बाँच्न सक्दैन। तपाईँ गएर हेर्नु, धेरै प्रवासी साथीहरू छन् त्यहाँ, लाखौँ लाख साथीहरू काम गर्दैछन्, रोजगार गर्दैछन्, उनीहरू स्वाभिमानले बाँच्न सक्दैन। किनभने यही परराष्ट्र नीति हाम्रा यही कूटनीतिक कुराहरू मात्रै गर्ने, तर गराइमा भिन्नता राख्ने। तर आज हेर्नुहोस्, आज दिल्लीलाई हामीले यहाँ धुवाएको हो र दिल्लीले बुझिसक्यो नेपालीहरूको स्वाभिमानीसँग हामी जित्न सक्दैनौँ।
दिल्ली यहाँ धाएको या दिल्लीका दूतलाई चाहिँ पठाइदिनुहोस् न भनेर जुन अनुरोध अनुनय विनय पटक पटक गरिसकेपछि सुषमा स्वराज नेपाल आएको, किनकि दुई दुई पटकका टेलिफोन वार्ताहरूका विषयमा पनि जुन बाहिर आछन् जे कुराहरू यसरी पनि त बुझ्न सकिएला कि के भन्ने।
होइन, यो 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 होइन। ल, टेलिफोनमा आएका वार्ताको कुरा के छ? दुईपटक त्यहाँका वर्तमान प्रधानमन्त्रीले एकपल्ट बधाई दिनुभयो, एकपल्ट भावी प्रधानमन्त्री रूपमा बधाई पनि दिनुभयो, तपाईँसँग काम गर्न हामी एकदम उत्साहित छौँ भन्नुभयो। यसले दिल्लीलाई पठाइदिनुहोस् भन्ने के कुरा हो? तपाईँलाई म त्यो टेलिफोनको विषयमा कुरा गर्नुहुन्छ भने पूर्व प्रधानमन्त्री केपी ओलीजीले निमन्त्रणा गर्दा तपाईँ आउनुहोस्, मुक्तिनाथको दर्शन गर्नुहोस्, तपाईँको जनकपुरको भ्रमण छुटेछ गएर जानकी मन्दिरको दर्शन गर्नुहोस् भनेर उहाँलाई निम्तो गरेको। अनि के यो स्वाभिमानभन्दा कता बाहिर गएको कुरा हो? अब कसैले अतिरञ्जित टेलिफोन आउँदा त्यही त चारजना पत्रकारहरू जुन यति अतिरञ्जित कुरा लेखेका बसेका त थिएन कि एकदम इन्टरकनेक्सन आएर दूरसञ्चारबाट त शब्दहरू लिएन होला, त्यो केही पनि होइन। उहाँले बधाई दिन फोन गर्नुभयो, निम्तो दिनुभयो, उहाँलाई पनि उहाँले निम्तो दिनुभयो। सम्भवतः कतिपय ठाउँमा यस्ता कुराहरू हुन्छन्, उहाँहरूलाई लाग्यो मैले हिजो गरेको, हिजो जसरी हस्तक्षेप गर्न खोजेको, अब संविधान सभाको बेलामा जसरी अनावश्यक हस्तक्षेप गरेको त्यो गलत थियो भनेर रियलाइज भयो। केपी ओली, वामपन्थीहरू यिनीहरू सही हुन्, नेपाली जनताहरूको मत आज सही दिशामा गएको हो, त्यही भएर उसले पनि आफ्नो कोर्स सच्याउनलाई पनि पठाउन सक्छन्। होइन, तपाईँहरूको आन्तरिक राजनीतिसँग बुझे, अब आन्तरिक राजनीतिमा तपाईँहरूको हामीले कहिले पनि प्रत्यक्ष अप्रत्यक्ष हस्तक्षेप गर्नु हुँदैन। आज त्यो मोडमा ल्याइदिएको छ र हाम्रो लागि त्यो एउटा ठुलो कूटनीतिक सफलता हो। यसैलाई यसरी बुझ्नुहोस् कि प्रधानमन्त्री नहुँदै आज नेपालीको स्वाभिमान केपीले यसरी बढाएको छ।
भनेपछि यो नेपालको जुन नेपालको परराष्ट्र मन्त्रालय परराष्ट्रसँग सम्बन्धित जे जे छन् ती सबैलाई बाइपास गरेर गरिएको यो भ्रमणले नेपालीको एकैछिन नेपाल र नेपालीको स्वाभिमान उच्च बढाएको छ हैन, यसरी नै बुझ्नुपर्ने भयो।
अहिलेको सरकार सुन्नुहोस्, मैले तपाईँलाई के भने भने नि, तपाईँको सरकारको व्यवस्थापन, अडान र नीति के हो त्यो अनुसार हरेक व्यक्तिको विदेशमा सम्मान हुन्छ। अहिलेको सरकार नै लम्पसारवादी सरकार थियो भनेर हामीले पटक पटक आन्दोलनमा भनेका छौँ। पटक पटक तिनका परराष्ट्र मन्त्रीहरू पटक पटक गएर हरेक दृश्य लिनुभन्दा पनि सोध्थ्यो, दास तर आफूलाई प्रस्तुत गरेको छ। त्यही भएर आज उनीहरूलाई यो बेहोर्नु परेको हो। परिणाम आउँछ, पृथ्वी गोलो हो, तपाईँ जहाँबाट सुरु गर्नुहुन्छ त्यही खतम हुनुपर्छ। तर नेकपा एमालेको नेतृत्व, केपी ओलीको नेतृत्वको सरकारमा कहिले त्यसरी भएन र उहाँ आफ्नो अडान, राष्ट्रप्रतिको स्वाभिमान कुरा, राष्ट्रिय नेपाली जनताहरूको स्वाभिमानको कुरामा कहिले अडिगभन्दा एक छिन दामा हुनु भएन। त्यही भएर आज उहाँहरूले आएर उल्टै लम्पसार पर्नुपर्ने अवस्था आयो।
ठिक छ, हामी केही बेरपछि यहाँसँग पुनः आउनेछौँ। दर्शकवृन्द, यति बेला हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेका युवा नेता संजीव झासँग। एकैछिन विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। आजको दृष्टिकोणमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता संजीव झा। स्वागत छ फेरि यहाँलाई।
धन्यवाद।
अब वाम गठबन्धन सरकार बनाउँदैछ वाम गठबन्धनले होइन, केही दिनपछि कस्तो बन्ला यो सरकार?
अब यो सरकारको प्रधानमन्त्री चाहिँ केपी ओली होला र जति पनि कामहरू छुटेका थिए, किनभने उहाँ योभन्दा पहिले एकदम सर्ट पिरियड लगभग करिब 9 महिना समथिङ डे उहाँ प्रधानमन्त्री बस्नुभयो। त्यहाँका सबै कामलाई निरन्तरता दिँदै नेपाललाई समृद्धि र विकासमा कसरी ढाल्न सकिन्छ त्यसका पूर्वाधारहरू सुरुमा सबै उहाँले तयार गर्नुहुन्छ र यो विषयमा मैले कुनै शङ्का पनि छैन, किनभने उहाँको 9 महिने कार्यकाल सबैले हेरिसक्नु भएको छ, आम जनताबीच छर्लङ्ग छ। त्यही भएर केपी ओलीको नेतृत्वलाई सर्वस्व देशले नै स्वीकारेको अवस्था हो र यो सरकारले यस किसिमले पूर्वाधार तयार गर्नेछ कि त्यसपछिका आउने जोसुकै सरकार होस् उहाँहरूलाई त्यो बाटोबाट बिराउन पनि सक्दैन र विकास र समृद्धिले तीव्र गति लिनेछ। नेपाललाई आर्थिक विकासको केन्द्रमा राखेर नेपाललाई र समृद्ध राष्ट्र, विकसित राष्ट्रको दिशामा तीव्र गतिमा नेपाल जान्छ भने तपाईँ विश्वस्त हुनुहोस्। त्यो नीति र त्यो भिजन हुने बेला प्रधानमन्त्रीसँग स्पष्ट छ, उहाँसँग स्पष्ट खाका छ, उहाँले देशको गाउँदेखि लिएर सहर बुझ्नु भएको छ, उहाँको अहिलेसम्म राजनीतिक र राजकीय अनुभव, यी सबैका उपलब्धि अब नेपाली जनताले पाउनेछ।
के देख्नु भएको छ जस्तो एकजना युवा होइन, तपाईँ नेकपा एमालेको एकजना जुझारु युवा पनि हुनुहुन्छ, तराई मधेस बाट प्रतिनिधित्व गर्नुहुन्छ। नेकपा एमाले जसलाई तराई मधेस विरोधी पार्टीका रूपमा पनि यसभन्दा अगाडि भनिएको हो होइन, तराई मधेस केन्द्रित राजनैतिक दलहरूले त्यसरी पनि चित्रित गरे हुन्। अब जुन तराई मधेसको जुन मुद्दा छ संविधान संशोधनको विषय, यसप्रति के गर्ला तपाईँको पार्टीले? अब
मैले आन्दोलनको पिरियडमा पनि निकै अन्तर्वार्ताहरू दिएको थिएँ र यो कुरा मैले पटक पटक भन्दै आएको छु। पहिले कुरा त यो नेकपा एमालेलाई मधेस विरोधी केही सीमित दलका मान्छेले भन्दै थिए। आज पनि यो परिस्थितिमा नेकपा एमाले प्रदेश नम्बर 2 मा सशक्त प्रतिपक्ष छन्। केही हामीमै प्राविधिक त्रुटिका कारणले हामी अझै आउन सकेनौँ। त्यो टिकट वितरण होलान्, अरू केही सानसाना त्रुटिहरूका कारण हामीले केही अझै सिटहरू गुमाएका छौँ स्थानीय तह त्यसमा। तर नेकपा एमाले आज हिजो केपी ओलीको सरकारमा पनि जति बजेटहरू आएका थिए, आजसम्मको मधेसको इतिहासमा, तराई मधेसको इतिहासमा त्यति बजेट कहिले पाएको छैन। एउटा विरोधी मान्छेले आफ्नो विरोधीलाई कसैले पनि राम्रो हेर्दैन। यदि नेकपा एमाले मधेस विरोधी भएको भए सबैभन्दा बढी बजेट मधेसमै दिनुभएको थियो उहाँले। मधेसका वास्तविक समस्याहरूलाई, सिँचाइ होस् चाहे जनताको आवास होस्, यो कुराहरू कसैले बिर्सिन सक्दैन। अर्को कुरा तपाईँले भन्नुभयो मधेसमा कसरी हेर्छ, स्वाभाविक रूपले मधेस देशको हिस्सा हो र मधेस समृद्ध नभएपछि देश समृद्ध हुने कसैले कल्पना नगरे हुन्छ। र केपी ओली जसरी हिमाल पहाडप्रति चिन्तित हुनुहुन्छ त्यसरी नै उहाँ मधेसप्रति झन् बढी चिन्तित हुनुहुन्छ, किनभने उहाँ आफै मधेसबाटै हुनुहुन्छ, उहाँ झापाबाट हुनुहुन्छ, उहाँलाई मधेस पनि त्यति नै राम्ररी थाहा छ। उहाँको भूमिगत जीवन त्यही मधेसमा बितेका छन्। त्यही 2 नम्बर प्रदेशको अहिले प्रदेश नम्बर 2 को रौथरबाट उहाँ समातिनु भएको थियो। त्यही भएर मधेसको लागि झन् बढी सुनौलो अवसर आउनेवाला छ।
तराई मधेस केन्द्रित
काङ्ग्रेसलाई तपाईँ त्यति बेला उहाँले धेरै यो संशोधनको विषयमा दुई खुट्टामा नाउँ राखेको थियो, तपाईँ हेर्नुभयो होला, घरि वारीपट्टि घरि पारीपट्टि। केही नेताहरूले संशोधन गर्नु हुँदैन भन्थे, केही नेताहरूले जसरी पनि संशोधन गर्नुपर्छ भन्थ्यो। उहाँको सभापतिले त संशोधन ल्याउनु पनि भयो, एउटा स्ट्रेटेजिकल पोइन्टमा आउनुभयो चुनावभन्दा केही पहिले, ताकि त्यसका सेन्टिमेन्टका फाइदाहरू लिउँ। तर आज काङ्ग्रेस प्रतिपक्षमा पनि छैन, यो त छर्लङ्ग छ नि। काङ्ग्रेस प्रदेश नम्बर 2 मा प्रतिपक्षमा पनि छैन। त्यही भएर अब संविधान संशोधनको विषय भन्नुभयो भने यसमा पनि तपाईँ के क्लियर गर्नुहुन्छ भने नेकपा एमाले कहिल्यै संविधान संशोधन गर्न सकिँदैन भनेकै छैन।
तर चुनाव अगाडि भनेको थियो
संविधान होइन, संविधान संशोधन हुँदैन कहिले पनि भनेको छैन। हिजो पनि भनेको थिएन, आज पनि भनेको छैन। म तपाईँलाई भन्दैछु, होइन, म आज पनि भन्दैछु, मलाई पुरा भन्न दिनुहोस्, म पुरा भन्न दिनुहोस् मलाई।
हुँदैन भनिकन त त्यत्रो तपाईँहरूले संसदमा दिँदै दिनु भएन, तपाईँहरूको पार्टीले दिँदै दिएन।
केपी ओलीज्यूले कहिले पनि यो संविधान भनेको अकाट्य हो, पत्थरमा लेखेको लकिर हो, यो संशोधनै हुन सक्दैन भनेको छैन। संशोधन हुन्छ, तर के हुन्छ भने संशोधनको अस्तित्व के छ, आवश्यकता के छ, यसमा संशोधन गर्नु।
अब जुन अस्तित्व ठिक छ, अस्तित्व र आवश्यकताको विषयमा म यहाँलाई यसैमा तपाईँकै प्रश्नसँग सम्बन्धित हो।
र त्यसका लागि म अलिक क्लियर गरिदिन्छु, अलि म क्लियर गरिदिन्छु, अझै क्लियर, म तपाईँको प्रश्नमा अझै प्रश्न जोडिदिन्छु, के भयो र के हुँदैछ हेर्दै जानुहोस्। उहाँले के भन्नुभयो, पटक पटक बसौँ, हामी बसेर डिबेट गरौँ।
एकअर्कासँग हरेक कुरामा सल्लाह गरौँ।
जस्तो आवश्यकता र जुन औचित्यको जे कुरा तपाईँले गर्नुभयो र तपाईँहरूको पार्टीले निकै पहिलादेखि गरिरहेको कुरा हो आवश्यकता र औचित्यको कुरामा, र अहिले पनि भनिरहनु भएको छ।
अब अहिले पनि त्यही हो, अहिले पनि त्यही हो।
जस्तो तराई मधेस केन्द्रित दल राजपा भनौँ, सङ्घीय समाजवादी फोरम भनौँ, उहाँहरूको 2 नम्बर प्रदेशमा जुन खालको बलियो उपस्थिति रह्यो, जसले उहाँ मेरो सकिहालौँ, उहाँहरू जसले संविधान संशोधनको विषय निरन्तर उठाइरहनु भयो र उहाँहरूको बलियो उपस्थिति पनि देखियो प्रदेश नम्बर 2 मा, त्यस कारणले पनि औचित्य र आवश्यकता अझ बढेको हो भनेर भन्न मिल्दैन।
म तपाईँलाई आउँदैछु, म आउँदैछु, यो विषयमा आउँदैछु, म आउँदैछु, हो म आउँदैछु। अब सुन्नुहोस्, प्रदेश नम्बर 2 मा तपाईँ बलियो उपस्थिति भन्नुभयो, सरकार बनाइरहेछ त्यस पक्षले भन्नुभएको हो कि हामी प्रतिपक्षमा छौँ त्यस हिसाबले भन्नुभयो, मैले बुझिनँ। तर प्रदेश नम्बर 2 मा प्रदेश सभामा 29 सिट उहाँको, 27 सिट राजपाको हो, 29 फोरम, 27 राजपा र 21 हाम्रो हो। ठिक छ। अब भन्नुहोस् बलियो उपस्थिति के हो, कसको कुरा मान्ने? अर्को कुरो सुन्नुहोस्, हामीले सधैँ रैथाने मधेसीले आफ्नो हक गुमाउनु हुँदैन भन्दै थिए। आज तपाईँ राजपाको समानुपातिक पठाएका मानिसहरू हेर्नुहोस्, तपाईँ अधिकांश माइग्रेट इन्डियन हो। फोरमका हेर्नुहोस्, राजपाभन्दा थोरै कम, अधिकांश माइग्रेट इन्डियन हो। त्यो सिटमा आज नेपाली भूमिपुत्र या पुत्री हुन्थ्यो भने त्यसको हक त गयो, जो नेपालमै जन्मेछन्, नेपालका वंशज हुन्, पुस्तैनी हुन्, त्यो त हुन पाएन नि उसको ठाउँ। उसको ठाउँमा हिजो माइग्रेट भएर आएकाहरू आज प्रदेश सभाका सांसद भएका छन्, जसलाई राम्ररी नेपाली आउँदैन। भाषाको कुरामा मलाई त सुरु सुरुमा जब मैले त्यो डिबेट सुरु गरेको थिएँ, मलाई लाग्थ्यो कि म एक्लै छु। तर आज हेर्नुहोस्, आज एमाले होइन, आम जनसमुदायले हिन्दीमा बोलेको कारणले गर्दा जनकपुरमा टायर बालेको छ आम जनसमुदायले, किनभने त्यहाँ मैथिलीको हत्या गर्दैछ, भोजपुरीको हत्या गर्दैछ। हिन्दीमा शपथ ग्रहण हो के त्यसको मातृभाषा थिएन? त्यसको कसैको मैथिली होला, कसैको भोजपुरी होला, कसैको थोरै बहुत अवधि पनि होला। उहाँले आफ्नो मातृभाषामा गर्न सक्नुहुन्थ्यो। नेकपा एमाले भूमिपुत्र मधेसीहरूको मातृभाषाको रक्षाको लागि थोरै आफू गुमाउनु पर्यो भने गुमाउन तयार छु, तर राष्ट्रहितमा, भूमिपुत्रहरूको अधिकारमा, आफ्ना मातृभाषाहरूमा कसैलाई हस्तक्षेप गर्न दिँदैन। र त्यो कुरा हाम्रो एक किसिमले भन्नुहुन्छ भने जनमतबाट पारित छन्। आज देशभरि लगभग 2/3 नपुगे पनि त्यसका हामी करिब करिबमा छौँ, तर उनीहरू आज एउटा प्रदेशमा पनि हामीभन्दा धेरै बढी छैनन्, 6-7 सिट त बढी छ, हाराहारीमा छ।
तर मत त आखिर मत नै हो नि, तपाईँले जे भने पनि।
र त्यो पनि होइन, त्यो मतले मात्रै फेरि हामीले आएको मत त मत होइन, हामी त हाराहारीकै मत हो नि त।
उहाँहरूले पाएको मतले त्यो जुन त्यो संविधान संशोधनको आवाज, उहाँहरूको जो माग हो त्यसलाई बुलन्द गरिरहेछ भन्न मिल्दैन?
होइन होइन, मैले फेरि भने संविधान अकाट्य होइन, तर उहाँले भने जस्तै यदि फेरि त्यही ल्याउनुहुन्छ नागरिकताको लागि, उहाँहरूले भाषाको लागि पनि त्यो कुरा पुनः नेकपा एमाले मान्ने हुँदैन, त्यसमा ढुक्क हुनुहोस्।
होइन, मिल्छ कि मिल्दैन भन्नुहोस् त।
राष्ट्रहितमा एक थोपा सम्झौता हुँदैन।
के हो तपाईँहरूले भनेको राष्ट्रहित? राष्ट्रहित उहाँहरूले चाहिँ के राष्ट्र अहितका कुरा गरिरहनु भएको छ?
भने नि मैले तपाईँलाई भने नि, आज सुन्नुहोस्, मलाई भन्न दिनुहोस्, आज तपाईँ मलाई भन्न दिनुहोस्।
जस्तो कि तपाईँहरूलाई बारम्बार, एकैछिन मेरो कुरा तपाईँहरूलाई बारम्बार लाग्ने नेकपा एमालेलाई लाग्ने आरोप भने के भने नेकपा एमाले आफूलाई मात्रै राष्ट्रवादी पार्टी सम्झिन्छ, अरू सबैलाई कहिले लम्पसारवादी भन्छ, कहिले राष्ट्रघाती भन्छ,
मैले भने नि यस कारण हो कि नेकपा एमालेका
आफू बाहेककाहरू कोही राष्ट्रवादी देखिँदैनन्।
एकजना पनि प्रदेश सभाका सांसदले कि त मातृभाषामा गरे, वाम गठबन्धनकै भन्दैछु म अहिले, म वाम गठबन्धनको हरेक प्रदेश सभाका सांसदले मधेसमा प्रदेश नम्बर 2 मा कि त कसैले नेपालीमा गरे, कसैले आफ्नो मातृभाषामा गरे, हिन्दीमा कसैले गरेनन्, कोही मैथिलीमा गरे, कोही भोजपुरीमा गरे। नेकपा एमालेका साथीहरू आफ्ना पौराणिक ड्रेसमा कोही धोती कुर्ता लगाएर गए, कोही गम्छा लगाएर गए, कुर्ता पैजामा लगाएर गए, हामीलाई केही आपत्ति छैन। तर जसले हिन्दीमा गर्यो कि त्यसको मातृभाषा हिन्दी हो, यही बोलाएर सोध्नुहोस्, यही बोलाएर सोध्नुहोस् त्यसको मातृभाषा के हो। यही हो, यही फरक हो। नेकपा एमाले किन राष्ट्रवादी? किनभने नेकपा एमालेका कुनै पनि नेताले कुनै पनि त्यहाँ प्रदेश सभाका सांसदहरूले हिन्दीमा गरेन, हो आफ्नो मौलिक ड्रेसमा गए भन्यो, पहिचान उसको त्यही हो। कहाँ कति बेला पहिचान विरोधी भयो? नेकपा एमाले व्हिप जारी गर्यो नि, तिमी दौरा सुरुवालमै जानुपर्छ, तिमी यही ड्रेसमा जानुपर्छ, तिमी यो लगाउनै पर्छ। मौलिक ड्रेसमा गए, आफ्ना पहिचान आफ्ना संस्कृतिका साथ गए र शपथ ग्रहण गर्दाखेरि कि त नेपालीमा गरे, हाम्रो राष्ट्रभाषा हो, कि त आफ्नो मातृभाषामा गरे, तर हिन्दीमा त गरेनन्। र जो तपाईँले आफ्नै भूमिमा अरू देशका भाषा जबरजस्ती लादेर प्रयोग गर्न खोज्नुहुन्छ अनि तपाईँ राष्ट्रवादी हुनुहुन्छ, तपाईँलाई राष्ट्रवादी भनौँ हामीले?
भनेपछि वाम गठबन्धन बाहेकका जति पनि दलहरू हुन् प्रदेश नम्बर 2 मा, या तपाईँले तराई मधेस केन्द्रित जुन राजपा र फोरमलाई मात्रै केन्द्रित गर्न खोजिरहनु भएको छ कि ती चाहिँ राष्ट्रवादी होइनन्?
होइन होइन, मैले के भने भने त्यहाँ पनि राष्ट्रवादी मान्छेहरू छन्, छैन भने होइन, तर तपाईँमाथि मैले भन्न खोजेको व्यवहारले गर्दा मान्छेको परिचय हुन्छ, अनुहारले हुँदैन। तपाईँ गएर प्रदेश सांसद संवैधानिक निकाय हो, तपाईँले भोलि त्यहाँबाट त्यो प्रदेशको भविष्य बनाउनुहुन्छ, त्यहाँबाट तपाईँ नीति कानुन पास गर्नुहुन्छ र तपाईँ सुरुमै आफ्नो परिचय त्यसरी दिइरहनु भएको छ। अनि म तपाईँले कसरी राष्ट्रवादी हो? तपाईँ त्यसो राष्ट्रवादी हुनुहुन्थ्यो, मधेसको साँच्चीकै हित चाहने हुनुहुन्थ्यो भने सबभन्दा बढी त तपाईँले मैथिली भोजपुरी अवधिमा गर्नु पर्थ्यो, हामीले होइन, तपाईँले पहिले गर्नुपर्ने हुन्थ्यो। तपाईँ गएर त्यहाँ मैथिली भोजपुरी अवधिमा बोल्नुपर्ने हुन्थ्यो, किनभने त्यो अलिकति गौण भएको थियो, राष्ट्रमा हाम्रा सबै जनताहरूलाई थाहा छैन, त्यहाँ बोल्दाखेरि अरू जनताहरूलाई पनि थाहा हुन्थ्यो। तर तपाईँ गएर के गर्नुभयो त्यहाँ? हाम्रै मौलिक भाषा, हाम्रै मातृभाषाहरूलाई हत्या गर्नुभयो तपाईँले। तपाईँले बोलेको मान्छे हिन्दीमा सुनेछ, मैथिलीमा सुनेको छैन। तपाईँले बोलेको मान्छे भोजपुरीमा सुनेको छैन।
भनेपछि हिन्दीमा बोल्नेहरू कोही पनि राष्ट्रवादी होइनन्।
होइन, हिन्दीमा बोल्ने भनेको होइन। तपाईँ सिनेमा हेर्न जानुभयो भने तपाईँ राष्ट्रवादी होइन, हिन्दी सिनेमा हेर्नुभयो भने, तपाईँ इन्डियामा गएर हिन्दी बोल्नुभयो भने तपाईँ अराष्ट्रवादी होइनन्। तर तपाईँ त्यो निकायमा जहाँबाट त्यहीको जनताहरूको तपाईँ एक त भाषिक लडाइँ लड्दै हुनुहुन्छ, भाषिक अधिकारको, र तपाईँ गएर जहाँ सर्वोच्च निकाय छ त्यो प्रदेशको, जहाँ गएर तपाईँ कानुन बनाउनुहुन्छ त्यहाँ गएर त्यो भाषाको हत्या गर्नुहुन्छ, त्यसले तपाईँ भित्रको सबै कुरा छर्लङ्ग हुन्छ। तपाईँ हिन्दी सिनेमा हेर्दै या भारतमा गएर इन्डियन बोल्दैमा तपाईँ अराष्ट्रवादी होइन, तर त्यो निकायमा जहाँ तपाईँ यो देशको संविधानलाई लिएर शपथ गर्दै हुनुहुन्छ, संविधानलाई साक्षी राखेर तपाईँ त्यहाँबाट भोलि त्यही जनतालाई त्यही भाषाको विषयमा तपाईँ कानुन बनाउनुहुन्छ, त्यहाँ पनि कुन कुन भाषा हाम्रो प्रदेशमा दुईवटा भाषा लेख्ने हो, चल्ने हो सरकारी कार्यालयमा, र त्यहाँ गएर तपाईँले आफ्नै मातृभाषाको हत्या गर्नुहुन्छ भने तपाईँलाई म के भन्ने, कतिको राष्ट्रवादी भन्ने तपाईँलाई मैले? तपाईँ त्यहाँ मैथिलीमा गर्नुहुन्थ्यो, भोजपुरीमा गर्नुहुन्थ्यो, अवधिमा गर्नुहुन्थ्यो, हामीलाई केही आपत्ति थिएन, तर तपाईँले हिन्दीमा गर्नुभयो। हिन्दी त बोल्दैन नि त्यहाँ, कति पर्सेन्ट बोल्छन् 2 नम्बर प्रदेशमा हिन्दी, कति पर्सेन्ट हो, कुन ठाउँमा हो? तपाईँ माइग्रेट भएर आउनु भएको छ, तपाईँको बानी होला हिन्दी बसेको, तर मधेसका धरतीपुत्रहरूले हिन्दी बोल्दैनन्। त्यहाँ मैथिली चल्छ, त्यहाँ भोजपुरी चल्छ, त्यहाँ अवधि चल्छ, अवधि पनि थोरै मात्रामा हो।
एकैछिन अन्त्यमा जो मधेस तराई मधेसमा बसेर जो हिन्दी बोल्ने जो नेपालीहरू छन् तिनलाई राष्ट्रवादी नभन्ने, अन्त्यमा एकदम सर्टमा।
तपाईँलाई होइन, त्यसरी नबुझ्नुहोस्, फेरि यसलाई एकदम भाषासँग अर्को भाषाको वैकल्प। मैले तपाईँलाई पुनः भने, जहाँबाट तपाईँ भाषिक अधिकारको लडाइँ लडेर भोलि कानुन बनाउनुहुन्छ त्यो ठाउँमा त्यो भाषालाई दबाउँदै हुनुहुन्छ, मैले भनेको एउटा कुरा भयो। अर्को कुरो के भयो भने हिन्दी त्यहाँ तपाईँ हेर्नुहुन्छ भने त्यही राजपाका केही नेताहरू र फोरमका नेताहरू बोल्छन्, त्यो पनि कहाँ आमसभामा अनि त्यो प्रदेश सभामा त्यहाँ मात्रै बोल्छन्। जब ऊ घरमा आउँछ ऊ पनि मैथिली नै बोल्छ, ऊ पनि भोजपुरी नै बोल्छ। हाम्रो कार्यकर्ताहरूसँग भेट्दाखेरि कहिले हिन्दीमा कुरा गर्दैन, तर त्यहाँ गएर दर्शाउँछ। मलाई थाहा छैन उनीहरूलाई के मेडल मिल्छ त्यो बापत, त्यो मैले आजसम्म बुझ्न सकेको छैन। तर म यो बुझ्न सकेन आजसम्म, र म एकदम आश्चर्यचकित छु। ए बाबा ठिक छ, तपाईँलाई नेपाली मन परेन होला, ल नेपाली भाषा नबोल्न खोजेको होला, तर संविधानले त तपाईँलाई छर्लङ्ग गर्दैछ नि। तपाईँको मातृभाषा मैथिली छ, सधैँभरि घरदेखि हुर्केदेखि मैथिली बोलेको मान्छेहरू, जो समाजमा त्यही समाजमा मैथिली बोल्ने मान्छेहरू प्रदेश सभामा शपथ ग्रहण गर्दाखेरि हिन्दीमा गर्छ, बोल्दाखेरि हिन्दीमा बोल्छ, र त्यहाँबाट बाहिर निस्किने बित्तिकै फेरि आफ्नो मातृभाषामा बोल्छ। भने तपाईँ किन हत्या गरिरहनुपर्छ आफ्नै भाषाको? तपाईँको यही हो भाषिक आन्दोलन, भाषिक अधिकार भनेको यही हो।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
तपाईँलाई पनि यस्तो हाम्रो मर्यादित लोकप्रिय टेलिभिजन मार्फत हाम्रो दुईटा कुरा राख्ने दिने मौका दिनुभयो, यो मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेकपा एमालेका युवा नेता संजीव झासँग। आजका लागि दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।